मेरो हिम्मत, मेरो शक्ति भनेको मेरो मम्मी, उहाँको प्रोत्साहन यदि ममा हुन्थेन भने आज म यहाँ तपाईँहरूसँग यसरी कुरा गर्न सक्थिनँ।
गर्ने थिएन।
यो चाहिँ सबै then मेरो मम्मीको हो।
ल नमस्कार।
नमस्ते।
विशाल सोना भाइको कुरा सुनेर म बडा प्रभावित भएछु कि आमा र छोराको जुन जीवन यात्रा छ गजब लाग्यो मलाई होइन।
हजुर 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 हजुर
त्यस कारण अलिकति तपाईँसँग कुरा गरौँ भनेर हो होइन।
हजुर
तपाईँको यो यात्रा यो गएको केही वर्ष सानोदेखि अलिकति सम्झनुहुन्छ। तपाईँ त यहाँ खोलामा आएर बालुवा चारेर सुन निकाल्नुपर्ने होइन, त्यहाँबाट सम्झिनु भयो भने कस्तो खालको यात्रा भयो तपाईँको?
हजुर। त्यहीद्वारा माछा मार्ने भयो, अनि त्यो सुनहरू चाल्ने, अनि यो गर्दाखेरि चाहिँ एकदमै दुःख पाइने त्यतिका दिनहरूमा। अब यति चिसो पानीमा पनि तपाईँको घाम नलागेको टाइममा पनि अब सुनहरू चाल्नुपर्ने, अनि धेरै चिसो हुन्थ्यो। अनि त्यतिखेर पानीमा चाहिँ तपाईँले चाहिँ त्यो प्रोसेसहरू गर्दै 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 ज्यानहरू पनि चिसो हुने, अनि माछा मार्ने। अब माछा मार्दाखेरि पनि पुरै पानीभरि नै खेल्नु पर्थ्यो, हाम्रो आधा शरीर नै पुरै भिजे हुन्थ्यो। अनि त्यो हिजोको दिनहरूलाई हेर्दाखेरि चाहिँ एकदमै सङ्घर्षपूर्ण जस्तो लाग्छ।
अनि माछा पनि कम हुँदै गयो,
माछा पनि कम बिस्तारै हुँदै गयो,
सुन पनि निस्किन छोड्यो।
सुन पनि निस्कन छोड्यो।
अनि मैले सुनेको त्यसपछि तपाईँले साह्रै धेरै अब माछा पनि कम भयो, सुन पनि ननिस्केपछि तपाईँ यहाँ पनि काम नभएपछि विदेश जान थाल्नु पऱ्यो हो।
हजुर हजुर। अनि मेरो गाउँठाउँका सबै मेरा साथीभाइहरू चाहिँ विदेशतिर जानुभयो। अनि हामी अब सानो हुँदाखेरि त्यही सोना कल्चरमै हुर्किएका, अनि माछा मार्ने, सुन चाल्ने हाम्रो मुख्य पेसा भएको कारणले हामी पनि त्यहीमै नै संलग्न भयौँ। अनि त्यो कुरा चाहिँ बिस्तारै माछा पनि कम भयो, सुन पनि कम भयो। अनि हामीलाई चाहिँ अब जीवन निर्वाह गर्नलाई चाहिँ धेरै अप्ठ्यारो पऱ्यो। अनि कोही भाइहरू चाहिँ विदेशतिर गए, कोही कतातिर गए, आफ्नो क्षेत्रतिर लाग्यो। अनि म पनि त्यस्तै अब यहाँ गाह्रो हुँदाखेरि म पनि सोचेँ ल अब यहाँ बसेर पनि केही हुन्न, म पनि जानु पऱ्यो भनेर म पनि इन्डियासम्म गएँ, इन्डिया, लद्दाख, जम्मू कश्मीर। अनि त्यहाँ गएँ। त्यहाँ गइसकेपछि मलाई पनि त्यहाँ राम्रोसँग चाहिँ काम पाइएन।
पाइएन,
केही महिनासम्म बसेँ, 6 महिना जति। अनि त्यहाँ काम सक्यो, फेरि चाहिँ घरै फर्केर आउनु पर्यो।
फर्क्यो।
हजुर।
अनि घर फर्काउँदा आमा भेट्दाखेरि के फरक पाउनु भयो त?
अनि म जानुभन्दा अगाडि मम्मी चाहिँ ठ्याक्कै WWF नेपालदेखि चाहिँ उहाँले नास्ता पकाउने चाहिँ तालिम लिन जानुभएको रहेछ, मलाई चाहिँ थाहा थिएन। अनि मम्मी चाहिँ त्यहाँ जानुभएको रहेछ। अनि 11 दिनको चाहिँ तालिमहरू गर्नुभयो। अनि त्यहाँ सिकिसकेपछि आउनुभयो, खाजा, हजुर हजुर, खाजा पकाएर त्यो सिप चाहिँ सिक्नुभयो।
खाजा पकाएर खुवाउने।
अब सुन अनि माछा कम भयो। अनि उहाँले चाहिँ त्यो के कुरा हेर्नुभयो भन्दाखेरि नै अब हुँदैन होला सायद त उहाँले सोच्नुभयो। अनि कुराकानी गर्दाखेरि यो कुरा चाहिँ उहाँले भन्नुहुन्छ, अब भविष्यको दिनमा सबै चाहिँ सकिन्ला, अब के गर्ने होला, यो चाहिँ बाटो अपनाउनु पर्यो भनेर उहाँले चाहिँ यो अपनाउनु भएको। अनि सिक्नुभयो, सिकेर आउनुभयो। अनि त्यसपछि ठ्याक्कै यो समय चाहिँ कस्तो भयो भन्दाखेरि उहाँ सिकेर आएर यस्तो चाहिँ सञ्चालन गर्नुभयो। अनि उहाँले चाहिँ अप्ठ्यारो पर्यो। अप्ठ्यारो पर्दाखेरि अब हिसाब किताबमा पकाउने कस्टमरहरूलाई ह्यान्डल गर्नुपर्ने, मम्मीलाई एकदमै गाह्रो भयो।
गर्ने
अनि फेरि ठ्याक्कै मेरो चाहिँ के भयो, उता चाहिँ काम सकियो, काम चाहिँ बन्द भयो।
सक्यो।
अनि म त्यहाँदेखि नेपाल आएँ। अनि नेपाल आउँदाखेरि मम्मी चाहिँ एकदमै खुसी हुनुभयो, छोरा आयो। अनि उहाँले चाहिँ मलाई भन्नुभयो, बाबु अब तिमी उता गयौ, कमायौ, केही पनि उबुत्ती लागेन, अब यतै बसेर मसँग सिप छ, म तिमीलाई चाहिँ सिकाउँछु भन्नुभयो।
आमा
अनि म चाहिँ हो, अब म धेरै भित्रै सोचेँ, म परदेशमा थिएँ, त्यहाँ दुःख सुख सोध्ने कोही थिएन, तर यहाँ चाहिँ मेरो आमा बाबा हुनुहुन्छ। अनि उहाँहरूसँग यसरी म बस्न पाएँ भने योभन्दा अरू मलाई के चाहियो, थोरै खाउँला तर मिठै खाउँला भन्ने मेरो चाहिँ त्यो सोच गयो। अनि मम्मी बाबाहरूसँग म चाहिँ यस्तै, म बाबा त खासै बस्नुहुन्न, मम्मी अनि म चाहिँ पसलमा बस्ने। अनि उहाँले चाहिँ जे सिक्नु भएको थियो मलाई पनि सिकाउनु भयो। अनि म पनि खाजा नास्ता खाना सबै पकाइहाल्छु।
होइन, खाजा नास्ताको एउटा पसल खोल्नुभयो नजिकै हो यहाँ?
हजुर, नजिकै हो, नजिकै छ।
ओके। अनि त्यसलाई कसरी बढाउनु भयो त अनि?
अनि त्यसलाई चाहिँ हामी सुरुमा त सानै थियो, अनि अब धेरै सुरु सुरुमा खोल्दाखेरि चाहिँ खासै प्रचार थिएन, मान्छेहरू आउने नआउने हल्का थियो।
खाजा घरको नाम के हो भनिदिनु त?
सोना होटेल तथा खाजा घर।
सोना होटेल खाजा घर।
हजुर।
ओके।
अनि त्यहाँ सुरुमा खोल्दाखेरि खासै कस्टमर नआउने, अब पुरानो गरेकाहरू हुन्छन् तिनीहरूकोमा धेरै जाने, हामी हाम्रो चाहिँ नयाँ नयाँ खासै आउँथेन।
अनि त्यतिखेर अलिअलि चिन्ता लाग्थ्यो, अब चल्ने हो कि नै, अब यति ठुलो जोखिमै भनौँ न पसल खोल्नु भनेको।
पसल लोन पनि लिनुभयो?
हजुर, केही चाहिँ निकालेको थियौँ।
ओके।
ए अनि त्यो चाहिँ अब जोखिमपूर्ण नै रहेछ, अब चिन्ता जस्तै लाग्यो। अनि अब के पो गर्ने होला भन्ने सोच गयो, तर हिम्मत चाहिँ हारेनौँ है।
हिम्मत हारेन।
अनि उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो मामीले, हामी चाहिँ यस्तो भन्नुहुन्न, हाम्रो के भन्छ बोलीमा चाहिँ शक्ति हुन्छ, हामी जे बोल्छौँ त्यही चाहिँ हुन्छ। अनि मम्मीले जहिले हुन्छ एक दिन चाहिँ हुन्छ, एक दिन चाहिँ हुन्छ, अनि एक दिन चाहिँ हुन्छ भन्दै भन्दै अनि आज चाहिँ हामी यसरी गर्दैछौँ।
हुन्छ।
अनि एक्कासी बिस्तारै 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 बढ्दै गयो लाग्यो।
कति कति वर्ष अथवा महिना लाग्यो?
हामीलाई चाहिँ एक वर्ष नै लाग्यो।
एक वर्ष लाग्यो बिस्तारै माथि आउन।
हजुर, बिस्तारै। हजुर, अहिले चाहिँ त्यो दिनहरूलाई सम्झिँदाखेरि हामीलाई चाहिँ एकदमै आफूले चाहिँ हामीले चाहिँ गऱ्यौँ भने अलिकति हामीलाई चाहिँ गर्व महसुस हुन्छ। कहिले कसो कस्टमरहरू नआउने अनि त्यतिखेर बिक्री नहुने, त्यतिखेर चाहिँ आफैले चाहिँ हामीहरू सम्हाल्यौँ।
सम्हाल्यो।
हजुर हजुर
हो, उद्देश्य कुरा त्यो, जुन बेला समस्या आउँछ त्यो बेला सम्हाल्नु पर्यो र हिम्मत हार्नु भएन।
हजुर हजुर हजुर
अनि त्यसले गर्दा तपाईँलाई यहाँ ल्याउँदै गऱ्यो।
हजुर हजुर।
ओके।
अनि बिस्तारै हामी चाहिँ यसरी नै यता आयौँ। अनि मम्मीले चाहिँ मलाई धेरै हिम्मत दिनुभयो। मेरो हिम्मत, मेरो शक्ति भनेको मेरो मम्मी, उहाँको बोलीले चाहिँ मलाई प्रोत्साहन दियो। सायद त मेरो मम्मीको त्यो बोली, उहाँको प्रोत्साहन यदि ममा हुन्थेन भने आज म यहाँ तपाईँहरूसँग यसरी कुरा गर्न सक्थिनँ, तपाईँसँग यसरी भेटै हुन्थेन।
गर्ने थिएन, भेटै हुन्थेन। हो,
हजुर, अनि यो चाहिँ सबै then मेरो मम्मीको हो।
मम्मीको। ओके।
अनि म धेरै माया गर्छु मम्मीलाई।
अहिले कति यो तपाईँको पसल उतातिर छ, अनि तपाईँ यो केही यो हिजो अस्ति तपाईँ यो मैले सुनेको खोलाको किनारमा टेन्ट राखेर माछा मार्नुहुन्थ्यो अरे, आजको खोलाको ठुल्ठुलो टेन्ट राखेर पार्टी गराउनुहुन्छ अरे नि त,
हजुर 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 हजुर, एकदमै। पहिलाको दिन के थियो भन्दाखेरि अब घर चलाउनलाई चाहिँ हामी टेन्ट राख्थ्यौँ, सानो झोपडी बनाउँथ्यौँ घाँसले काटेर, पानी शीतले बस्नलाई।
सानो सानो टेन्ट।
अनि हामी चाहिँ नदीमा माछा मार्ने जान्थ्यौँ।
आमाले पसल चलाउनुहुन्छ, तब व्यावसायिक हिसाबले अब ठाउँ ठाउँमा स्टल राखेर चलाउँदै जाने हो।
हजुर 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 हजुर।
कति चाहिँ कति जति पर्छ महिनामा, कति जति चलाउनुहुन्छ त्यस्तो?
महिनामा अब जस्तै कि मौसम लाग्यो भने अब त्यतिखेर चाहिँ भइहाल्छ। अनि अरू ठाउँमा जानु पऱ्यो भने त्यस्तो त गएको छैन, तर आफ्नै पसलमा चाहिँ लगानीहरू महिना हिसाबले चाहिँ गरेछौँ।
हुन्छ। कति जति हुँदो रहेछ इन्कम
एक महिनामा ठ्याक्कै यस्तै जान्छ, एभरेजमा लगभग 50,000 60,000।
एभरेजमा? 50-60 एभरेजमा हुन्छ।
हजुर, चोखै बच्छ।
भनेपछि तपाईँ लद्दाखमा हुँदाखेरि कति महिनाको इन्कम?
महिनाको मेरो लद्दाखमा यस्तै 35-36।
35-36 हजार नेपाली।
हजुर हजुर, डबल डबल।
भनेपछि त्योभन्दा अलमोस्ट डबल भयो, परिवारसँग बस्न पाइयो।
हजुर, पाइयो, बढ्दैछ।
अझै तपाईँको व्यवसाय बढ्दैछ। अब यो कुराले तपाईँले कसैले भन्छ यहाँ नेपालमा के गर्न सकिँदैन, सबै जानुपर्छ भने तपाईँको विचारमा के हो त त्यो?
हजुर हजुर।
सबै जानुपर्छ कि कोही बसेर गर्न सकिन्छ त?
मेरो विचारमा चाहिँ के छ भन्दाखेरि हामी अब भन्छौँ नि, अब यहाँ चाहिँ पैसा छैन है, अनि हामी चाहिँ विदेशमा जानुपर्छ भनेर धेरै नेपालीहरूको भनाइ छ। यद्यपि हामी हेरिरहेछौँ कि धेरैजना चाहिँ जानुहुन्छ है, अहिले चाहिँ एकदमै वैदेशिक रोजगारमा युवाहरू गइरहेका छन्।
धेरै छन्।
अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि हुन त हामी चाहिँ जानुपर्छ, त्यो ठुलो कुरो होइन, त्यो गर्नुपर्छ।
हो।
जस्तै कि हामी अरू ठाउँमा जान्छौँ विदेशमा, अनि त्यहाँ चाहिँ 12-12 कहिले 18 घन्टासम्म 14 घन्टा ड्युटी गर्नुपर्छ। अब त्यो सोचेर चाहिँ हामी आफ्नै नेपालमा गऱ्यो भने त्यो चाहिँ हुँदो रहेछ, हुँदो रहेछ। त्यो कुरा चाहिँ मैले विचार गरेँ। हाम्रो व्यवसाय छ, हामी चाहिँ गर्छौँ, कहिले 11-12 बजिहाल्छ, अनि हामीहरू चाहिँ बिहानै उठ्छौँ, अनि त्यसपछि हामी काम गर्छौँ। अनि विदेशकै एभरेजमा चाहिँ हाम्रो चाहिँ आम्दानी भइरहेको।
आम्दानी यहीँ रहेछ होइन, परिवारसँगै बसेर आफ्नै देशमा।
हजुर, सँगै बसिया छ, मिठो मसिनो खाइएछ, थोरै खाइएछ, खुसी साथ बसिएछ। अब हामी भन्छौँ धन त धेरै हुन्छ है, तर मन चाहिँ थोरैसँग हुन्छ। अब त्यो धन के काम जो आफूसँग मन छैन, अथवा मनमा शान्ति नै छैन, आफू आफन्तैसँग भेट्न पाएन, छुन र भेटघाट गर्न पाइएको छैन, अनि त्यस्तो धनको पनि के काम। हुन त धन चाहिन्छ, नचाहिने होइन, तर अब हामीलाई चाहिँ यहाँ व्यवसायको रूपमा यो कुरा गर्दाखेरि हामीलाई इन्कमिङ पनि भइरहेछ, आम्दानी पनि भइरहेछ, परिवारसँग बस्न पाइएछ, घुम्न पाइएछ, रमाउन पाइएछ। योभन्दा ठुलो र खुसीको अनि आशिषको कुरा के हुनसक्छ?
हुन्छ। आज हामीले यो सखी होइन फिस सेङ्चुरी भनेर यो नदीलाई घोषणा गऱ्यौँ नि अब हाम्रो दुईवटा नगरपालिकाको मेयरज्यूबाट।
हजुर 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 हजुर
तपाईँ त अब नदीमै बसेर माछामै बसेको मान्छे होइन, पहिला तपाईँलाई कस्तो अनुभव गरिरहेको छ यो?
हजुर हजुर हजुर। यसलाई यसरी हेर्दाखेरि कतिपय नबुझ्नेहरूलाई चाहिँ नकारात्मक सोच पनि गयो होला, तर सकारात्मक सोच्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि म आफै पनि सोचेँ र मलाई चाहिँ के लाग्छ भने यो चाहिँ सही हो है। जसै कि हामी अब संरक्षण गर्नुपर्छ यो कुराहरूलाई भन्ने, अब धेरै चिजहरूको संरक्षण हुन्छ, तर यो चिजलाई चाहिँ हामी हेरौँ भनौँ भन्दाखेरि केही दिन अगाडि हाम्रो यो ठाउँमा चाहिँ त्यो थिएन। अनि यहाँ चाहिँ अब माछाको कुरा भयो, माछालाई चाहिँ कसरी मार्ने विषादी हालेर अनि करेन्ट प्रविधिले, अनि त्यो गर्दाखेरि माछा प्रजातिको नै नसल नै सबै सकिने भयो। अनि यो कुराले संरक्षणको जुन नियम नीति लगाउँदाखेरि यो चाहिँ संरक्षण हुने भयो र चाहिँ मानवदेखि ब्यान हुने भयो र यो चाहिँ बच्ने कुरा भयो। यसले चाहिँ मलाई चाहिँ राम्रो लाग्यो।
अनि पछि माछा बढी भएपछि त पुरा प्रतिबन्ध रहेन, फेरि राम्रै हुँदै गएपछि फेरि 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 माछा मार्न सकिन्छ।
हजुर। फेरि अब त्यो आफूले अब समय अनुसार चाहिँ अब त्यो कुरालाई चाहिँ आफैले मिलाएर चाहिँ गर्नु पाएँ।
मिलाएर त्यही स्थानीयले नै मिलाउने हो होइन?
हजुर हजुर
तपाईँको अब यो व्यवसाय अलि राम्रैसँग चलेको देखियो मैले होइन?
हजुर हजुर
आज पनि हामी यहाँ जाने जाने 600 मान्छेले खाना खुवाइयो होइन त, तपाईँकोबाट पकाएर स्टेज बनाएर होइन?
हजुर 600 जना। हजुर हजुर।
अब यो व्यवसायले कसरी बढाउने, कतातिर लाने विचार छ? तपाईँको काम गर्ने मान्छेहरू, तपाईँको सहयोग गर्ने अरू काम गर्ने मान्छे पनि छ कि छैन?
छन्, अरू पनि छन्। अनि हामी चाहिँ पर्सनली उता अरू मान्छेहरू पनि राखेका छौँ काम गर्ने, अनि आफै पनि हामी खटिन्छौँ।
राखेका छन्। कतिजना मान्छे राखेको छ सहयोग गर्ने?
सहयोग गर्ने मान्छे हामी 2 जना राखेको थियौँ।
दुईजना राखेको छ।
हजुर
हिजो तपाईँ काम खोज्ने, अहिले तपाईँ दुईजनालाई काम दिने भयो होइन?
हजुर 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 अझै बढाउँदैछौँ हामीहरू।
अझ पनि तपाईँ बढाउनुवाला छ। खुसी लाग्यो।
हजुर
मेरो यो तपाईँसँग अब यो अन्तिम कुरा बुझ्न खोजेको चाहिँ नि, मलाई चाहिँ तपाईँ आमा छोराको जुन चाहिँ आमाप्रतिको तपाईँको आधार होइन, आमाले छोरालाई दिने हिम्मत, कति ठाउँमा के हुन्छ भने छोराहरू अलिक ठुलो भइसकेपछि अलिकति उमेर पुगे आमा बाउले चाहिँ हिम्मत दिनुपर्ने ठाउँमा तपाईँले चाहिँ आमाले हिम्मत दिनुभयो भन्नुभयो कि, त्यो मलाई एकदमै त्यो ठुलो प्रभाव पार्यो।
हजुर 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 हजुर। ए हजुर। जस्तै कि अब हामी हेर्छौँ अरू अरू व्यक्तिहरूको आमा छोराको सम्बन्धलाई हेर्छौँ, तर कतिपय आमा छोराको सम्बन्धलाई त्यो गहिरो रूपमा चाहिँ तिनीहरूको हुँदैन। अनि हामी हेर्दाखेरि आमा अनि छोराको चाहिँ एउटा पवित्र नाता हुन्छ, अनि त्यो पवित्र नातालाई चाहिँ हामीले चाहिँ जोगाइराख्नु पर्दो रहेछ। अनि त्यो कुरा मम्मी अनि मैले चाहिँ थाहा भएको कुरा हो। अनि सानैदेखि नै मम्मीले चाहिँ त्यो परिवेश, त्यो शिक्षामा चाहिँ हुर्काउनु भयो है।
ए
अनि त्यो चाहिँ एउटा नजिकको अनि अझ पनि पवित्रतामा गसियो आमा छोरा। अनि उहाँले चाहिँ मेरो गल्तीमा उहाँले चाहिँ कहिले पनि मलाई कुट्नु भएन, मलाई हान्नु भएन, सम्झाउनु भयो, बुझाउनु भयो।
जहिले पनि
अनि उहाँले चाहिँ कहिले पनि चर्को बोलेर मलाई चाहिँ गाली पनि गर्नु भएन। मेरो गल्तीमा उहाँले चाहिँ भन्नुभयो कि यहाँ चाहिँ गल्ती भयो छोरा, यसलाई चाहिँ सुधार्नुपर्छ। भयो भनेर मात्रै छोड्नु भएन, तर सुधार्ने एउटा बाटो पनि देखाइदिनु भयो। र मैले चाहिँ त्यही बाटोलाई चाहिँ के पछ्याएँ र आफ्नो गल्तीहरू बिस्तारै बिस्तारै सुधार्दै गएँ। अनि म चाहिँ आमाप्रति एकदमै नजिक भएँ। अनि यो व्यवसायको कुरा अनि यो जीवनको लडाइँ र यो यात्रामा मेरो मम्मीले चाहिँ एकदमै मलाई उत्साह दिनुहुन्छ, बाबु चाहिँ यसरी गर्नुपर्छ, यसरी चाहिँ हो। अनि हाम्रो परिवारमा के छ भन्दाखेरि केही कुरा गर्नुभन्दा अगाडि हामी पुरै परिवार नै बसेर सल्लाह गर्छौँ, योजना बनाउँछौँ र त्यही हिसाबले चाहिँ चल्छौँ।
बाफरे, पहिला परिवार बसेर सल्लाह गर्ने अनि बल्ल एकजुट भएर सबै एग्री भएपछि बल्ल अगाडि बढाउने काम।
हजुर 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 हजुर। अब जस्तै कि हाम्रो व्यवसायमा अझ पनि स्टाफहरू, काम गर्ने व्यक्तिहरू थप्नु पर्यो भने हामी परिवारका सबैजना बस्छौँ, सबैको आफ्नै भनाइ हुन्छ।
आहा, त्यो धेरै राम्रो।
अनि त्यो समग्रमा चाहिँ निर्णय निष्कर्ष के निस्किन्छ, अनि त्यो निस्किसकेपछि अनि त्यो सबैले मान्नुपर्छ।
हो, निर्णय निष्कर्ष ननिकालुन्जेल सबै छलफल गर्ने, सबैले एउटा छलफलबाट निस्केको निष्कर्षपछि अब दायाँ बायाँ नगर्ने, अब त्यसलाई चाहिँ काम लगाइहाल्ने।
छलफल गर्ने, दायाँ बायाँ नगर्ने, लगाइहाल्ने, कोही पनि नै भन्नै पाउँदैन।
के नभए पाउँदैन त्यसपछि।
मम्मी पनि भन्न पाउनुहुन्न, म पनि पाउँदिनँ, बहिनी पनि पाउँदैन।
ए,
अब हाम्रो परिवारमा जो जति छौँ, मैले चाहिँ बिहे गरिसकेँ।
तपाईँ बिहा त गर्नुभएको छैन? बिहा गरेछ?
हजुर।
कति बिहा गर्नुभएको?
मैले भर्खरै बिहे गरेको, म चाहिँ 3 महिना भयो।
3 महिना भयो। त्यसो भए बुढी पनि सँगै काम गर्दै हुनुहुन्छ।
हजुर, सँगै।
Good good good. ल, यो कुरा सुनेर मलाई चाहिँ एकदमै खुसी लाग्यो होइन विशालजी, तपाईँ देखेर मलाई यति खुसी लाग्यो।
हजुर हजुर हजुर
हामी भन्छौँ आफ्नै देशमा बसेर पनि यात्रामा एउटा उद्देश्य लिएर
हजुर
हिँडेपछि त्यो धेरै कुराहरू आफूले सोचेको कुराहरू पुरा गर्न सकिन्छ।
हजुर। हजुर हजुर।
अनि नसके पनि फुल जति चाहेको त्यो नसके पनि जति सकिन्छ त्यसमा खुसी हुन सकिन्छ, होइन?
हजुर।
अनि खुसी परिवारको वरिपरि बसेर आफ्नै देशमा गरेको जति खुसी
अब योभन्दा अरू के चाहियो?
अरू ठाउँमा हुन सक्दैन, होइन?
यो चाहिँ मान्छेको यो गराइ अनि यो गराइ र भोगाइ सकेपछि जुन मिठोपन आउँछ त्यो नै हाम्रो जीवनको अन्तिम र लास्ट चाहिँ चाहना सबैको त्यही हुन्छ।
तपाईँको खोलाबाट जुन सुन निस्किन्थ्यो, जुन माछा निस्किन्थ्यो, कम हुँदै गएपछि जीवनशैलीले परिवर्तन गरेर अब जीवन त्योभन्दा अझ उच्च जीवनस्तर तपाईँले बनाउनु भएकोमा तपाईँलाई धेरै धेरै बधाई, शुभकामना र तपाईँको जीवन यसरी चलिराखोस्।
हजुर हजुर हजुर। हस्, धन्यवाद। हस्।
हामी जस्तो बाहिरबाट आउने संस्थाहरूलाई अलिकति सिप दिएर हुन्छ कि, अलिकति चाहिँ सहयोग हुन्छ कि, अलिकति यो चेतनामा अलिकति वृद्धि गर्न सकिन्छ कि भन्ने कुरा हो।
हजुर हजुर।
गर्ने त यात्रा त तपाईँहरूले नै सुरु गर्ने हो, होइन?
हजुर हजुर हजुर।
अनि हाम्रो एउटा सानो यात्रा चाहिँ यस्तो एउटा तालिमले आज तपाईँहरू यहाँ पुग्दाखेरि त योभन्दा मेरो लागि त यो त सपना जस्तो छ।
हजुर हजुर। हजुर हजुर, एकदमै। तपाईँले चाहिँ तालिम दिनुभयो, त्यो स्पोन्सर गरिदिनु भयो। तपाईँले अब हुन्छ हुन्न भनेर तपाईँ सोच्नु भएको थियो, तर तपाईँले चाहिँ एउटा असल जमिनमा चाहिँ बिउ छर्नुभयो, असल जमिनमा चाहिँ बिउ छर्नुभयो अनि त्यसले चाहिँ ऊर्जा पायो अनि त्यो उम्र्यो अनि त्यसले चाहिँ फल दियो, 60, 70 र 80 गुणा चाहिँ त्यसले फल फलायो।
एक्ज्याक्टली,
अनि हामी चाहिँ धेरै धेरै धन्यवादी छौँ तपाईँप्रति, किनकि त्यो खालको बिउ चाहिँ हामीमा पार्नुभयो अनि त्यो आज उमार्न हामी सफल भयौँ। र यसरी चाहिँ तपाईँहरूसँग भेटघाट पाउँदा आफैमा चाहिँ त्यो प्रगति भएको हेर्दाखेरि हामी आफै पनि खुसी छौँ।
ढङ्ग छ नि त।
र हजुर, अनि पहिलाको दिनमा चाहिँ यस्तो थिएन, तर तपाईँहरूले चाहिँ के हामीले बाटो देखाइदिनु, अब हिँड्दाखेरि हामीले चाहिँ एकदमै सहज भयो।
ल
त्यसको लागि चाहिँ मेरो सपरिवार नै एकदमै धन्यवादी छ तपाईँहरूप्रति। हामीलाई चाहिँ एकदमै खुसी लाग्यो, हामी एकदमै खुसी छौँ। अब हाम्रो लागि चाहिँ योभन्दा अरू ठुलो कुरो के हुन सक्छ?
हस्, ल धन्यवाद विशालजी।
हस् हस्। हजुर।
ल फेरि पुनः भेटौँला अर्को पालिको महोत्सवमा, फेरि म पनि आएर म त गीत पो गाइदिन्छु त म त।
हुन्छ। हजुर हजुर। गीत म पनि गाउँछु सर।
ल है त, गुड। त्यसो हामी दुईजना सँगै मिलेर एउटा गीत गाउँला, नदीको गीत है त।
हजुर। हस्, हुन्छ।
गुड, ल thank you.
हस्।